What's up people, it's me Dikaksha. आज चाहिँ हामी होस्टेलको साथीहरू मिलेर डिनरको लागि बाहिर जाँदैछौँ। Guess where? Korean food try गर्न जाँदैछौँ। मेरो चाहिँ फर्स्ट टाइम हो कि अहिलेसम्म मैले ट्राई नै गरेको छैन। अब let's see के हुन्छ, एक्सपेक्टेसन मिट हुन्छ कि हुँदैन।
ओके
एमना डान्स देखाइदेऊ।
गाइस, हामी चाहिँ साङचुनमा होइन, हामी पुरै चारजना हामी पुरै एकदम उफ्रेर आज कोरियन खाने भनेर आएको होइन।
जल्दी बोल चल।
सबै प्याक, सबै फुल, अनि अलिअलि त खाली हुन लाग्यो नि, वेटिङमा अरे मान्छे। अब हामी वेटिङमा हामी त कहिले कहिले हाम्रो पालो त, त्यही भएर हामी चाहिँ अब के गर्ने गर्ने अब अलिक पछि भन्छु ल।
जान लागिसकेको थिएँ। भनेपछि म चाहिँ एकदमै ज्ञानी भएर क्युट भएर चाहिँ रिक्वेस्ट गरेँ। अनि त्यसपछि हुन्छ हुन्छ बस्नु बस्नु भनेर। अनि त्यसपछि हामीलाई सिट मिलाएर ल यहाँ पछाडि सफा गरेपछि नि हामी त्यहाँ बस्छौँ। प्रोभाब्ली नबस्न सक्छौँ। म आएर माएपछि चाहिँ देखाउनु। यहाँ त जम्मा एक रोल खाने भने तिमीहरूले
म गिम्बाप खाने,
किम्बाप
त्यो चिवी
चिउरीवाला
चिवी
चिउरी खाने, चिउरी त्यो पनि लास्टमा बल्ल सिट पाए त्यो चाहिँ छैन भन्ने रे कि।
भएन भने त बर्बाद।
ल क्यालकुलेट गरौँ, जो जो ठुलो छ दुई रेङ्क वाइज ठुलो ठुलो त्यहाँ बस्छ। ल
मलाई दिदी भने होइन,
किम्ची किम्बाप, यसमा नि किम्ची, सबैमा किम्ची किम्ची हुँदो रहेछ।
यति थाहा मलाई भन्नु साइड डिस तिमीले त एकै भनेको के खाने भने ततबुके
मैले त के पनि खाएन। तकबुकी के रे, ल भन त,
तोकबुके ससेज
उसले भनेन कि मिस्टेक हुन्छ कि भनेर।
तत्पोका रे के तत्पोका
बुक्की रहेछ, त्योक बुक्की राइस केक रहेछ। मैले किन के भनेर यो मलाई खानु मन लाग्यो, अरूको त नामै आउँदैन के भने। श्रिम्प फ्राइड राइस नखाने भनेको त्यो सुसी जस्तै है।
खाने
त्यस्तै हुन्छ।
ओके,
त्यतिखेर पनि तिमी मात्र खाऊ भने मलाई।
मैले फर्स्ट टाइम हो कोरियन डिस ट्राई गर्नु लाग्यो।
पोर्सनहरू कति ठुलो लास्ट मिठो बास्ना आएको
के के खाने?
तर यो मिठो रहेछ।
यो चिकन विङ्स खाने।
चिकन विङ अनि त्यसपछि गिम्बाब अनि तोकबोक्की।
हाम्रो गर्दै चाहिँ तेल फेरि उसले छ्याङ्गै हाले जस्तो गर्यो तिमीले।
अहिले कुखायो भने चाहिँ अहिले
कोरियन खाने भनेर आएको, फर्स्टमा सिट पाएनौँ, अहिले सिट त पायौँ। अब let's see अब कस्तो हुन्छ फुड, एक्सपेक्टेसन मिट हुन्छ कि हुँदैन। त्यस्तो भनेको
I don't do like that, please.
ए तोकबोक्की
यो मलाई खानु मन लाग्यो, फेभरेट त होइन।
दिदीको फेभरेट।
यसको चाहिँ साइड डिस हो यो।
लाइक हजुरले एउटा फुड अर्डर गर्नुभयो भने सबै साइड डिस आउँछ कम्प्लिट।
त्यो पिनट्स छैन, पिनट्स पनि गर्नु।
हरेक फुडमा आउँछ कि ऊ आउँदैछ क्या।
This is my favorite है।
मेरो पनि
Thank you.
Thank you. मलाई मेन्सन गर्नु
छाट्ने पाक्ने
Wow,
एकैछिन है म यहाँ ए
कसलाई पठाउँछु रे?
बेबीलाई।
मेरो बेबीले पठायो, तिमीहरूले मात्र मेन्टेन गर्दैन।
Can I try this? This is my
First timer हुनुहुन्छ यो क्याबेज साँधेको लागि चाहिँ किम्ची भन्दो रहेछ। I didn't know that.
I will try this.
ओइ मैले मजा आयो, ठिकै लाग्यो। तोकबुकी is my favourite. यो के मुला अचार? यो मुला है, सबै मुला हो यार।
यो ऱ्याडिस, यो आलु हो क्या।
ऊ त्यो पनि क्याबेज हो।
यसमा तिनटाले चाहिँ यो चाहिँ तिनटाले चाहिँ यो समात्नु अनि यो यसले चाहिँ यसमा
समयको ततल त मलाई मन पर्दैन।
भाइ
लास्ट टाइम गएको मलाई एकदम अनसेटिस्फाइङ लाग्यो।
It's hot. I will try little bit.
आउने कि त्यो
म चाहिँ हेर्दा कि यस्तो च्याएर कसको खिच्छ।
विङ्स गरेँ मैले, विङ्स चाहिँ पिरो भएन होइन। अनि त्यसो हट सस दिनु न भनेको गोचुजाङ हुन्छ अरे। गोचुजाङ भनेको के हो के हो? ए ल्याइदिनु भयो। यो रहेछ गोचुजाङ भने। सकियो। मलाई चाहिँ यो तकबुक्की मन पर्यो।
अनि यो के अरे गिम्बाप चाहिँ ठिकै ठिकै लाग्यो, सुसी मन पर्यो। अब त्यो त हल्का काँचो आलु गुन्द्रुक जस्तो लाग्यो। यो मुला कोरेको रहेछ, यो काँचो आलु, यो काँक्रो अलिकति, यो पनि स्विट रहेछ कि स्विटवाला रहेछ, गुलियो, सबै चिज गुलियो हुँदो रहेछ यहाँ त। त्यही हो, यो त झन् भेनेगरवाला भनेको त गुलियो छ, गाजर छ, अनि यो बन्दा हो क्या लिटरली। के खान्छ नि यिनीहरूले। ठिकै हो, फर्स्ट टाइम खाएर नमिठो भएको भन्छ नि कि, अब नेक्स्ट टाइम ट्राई गरौँला। This was for today guys. के छ त बिलेसे सुटुक्क आउँदो रहेछ।
खाने खाना गाइस।
हामी BNRIM 31% off हुन्छ आज, त्यही भएर हामी लोभी
799, 700।
कुन आइसक्रिम खाने गाइज।
कुन आइसक्रिम खान्छ नि?
1 hour later.
लाइफमा गोल्ड मेडल पाएन, अब हामी गोल्ड मेडल टेबल खान्छौँ। हामीलाई बाल्दैन हो। एक
2 hours later.
Finally मैले के खाएँ भने फ्रुट ओभरलोडवाला खाएँ है त मैले, ओरेन्ज फ्लेभर आइसक्रिम।
बेल्जियम
अरूहरू पनि मैले होइन चार पाँचवटा आइसक्रिम ट्राई गरेँ, लास्टमा चाहिँ यस्तो नमिठोवाला खाएँ होइन। मेरो लाइफबाट नै यस्तो हुन्छ जस्तो लाग्छ, धेरै होइन लास्टमा एकदम चित्त नबुझ्ने अनसेटिस्फाइङवाला पर्छ जस्तो लाग्यो मलाई, एकदम पिर परिसक्यो, पानी परेछ।
Just like this.
3-4 चोटि ट्राई गरेँ मैले आइसक्रिम। मेरो त राम्रो छ अरे कसैले।
अनि के भन्यो लास्टको चाहिँ ट्राई नगरिकन अनि यही दिनु मलाई रे के।